यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। मालपोत कार्यालय इलाममा समयमै काम नहुँदा सेवाग्राहीलाई शास्ति, कर्मचारीको क्षमता अभिवृद्धि गर्न सुझाव। धादिङमा जीप दुर्घटना, 5को मृत्यु, 9 घाइते। घाइतेको काठमाडौँका विभिन्न अस्पतालमा उपचार हुँदै। र निर्माणाधीन रसुवागढी आयोजनाको सुरुङभित्र पहिरोले थुनिएका कामदारको सकुशल उद्धार। पहिरो खस्ने क्रम भने अझै रोकिएन। हामी प्रदेश समाचारमा छौँ। अब पूरा समाचार। मालपोत कार्यालय इलाममा समयमै काम नहुँदा सेवाग्राहीलाई शास्ति भएको छ। मालपोत कार्यालय डिजिटल प्रक्रियामा गए पनि प्रक्रिया असहज बनेको छ। गत जेठ 19 गते इलाममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले मालपोत कार्यालयलाई डिजिटल प्रक्रियामा गएको घोषणा गर्नुभयो। मालपोत कार्यालय डिजिटल प्रक्रियामा जाँदा सेवाग्राहीलाई सहज हुने बताउनुभयो। तर डिजिटल प्रक्रियामा गएको 22 दिन नबित्दै मालपोत कार्यालयमा आउने सेवाग्राहीले शास्ति महसुस गर्न थालेका छन्।
गरेर आएको थिएँ भने 2 दिनमा काम, 2 देखि 3 दिनमा अंशबण्डको काम सकिन्छ भन्ने एउटा मैले लक्ष्य लिएको थिएँ। तर गर्दै जाँदाखेरि अब यो अहिलेको नेट सिस्टमले र अलिकति भित्र अब जनशक्ति मेन पावर पनि अलिकति प्र्याक्टिसै क्रममा भएर हो कि या के हो, काममा अलिकति ढिलासुस्ती जस्तो लाग्यो। अहिले 8 दिन भयो। आज 8 दिनसम्म चाहिँ हामीले विभिन्न दुःख कष्टका साथै अब बस्नु पर्यो।
कार्यालयमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवामा असहज भएको कर्मचारीहरू बताउँछन्। अनलाइनबाट सेवा दिँदा इन्टरनेट सिस्टमले काम नगर्दा सेवाग्राहीलाई शास्ति भएको कर्मचारीहरू स्वीकार गर्छन्।
जाँदाखेरिको केही कर्मचारीको दक्षताको कमीको कारणले, टाइपिङ अलि स्पिड नभएको कारणले गर्दा केही समस्या आएको, तथापि पनि त्यो चाहिँ हिजो आज सुधार भइराखेको छ, स्पिड लिइराखेको छ। र अरू आउने कर्मचारीहरू यो सरुवा र समायोजनको कारणले गर्दा, आउने कर्मचारीहरूको कमीको कारणले गर्दा, नआइसकेको कारणले गर्दा हामीसँग कर्मचारी अलिकति कमी छ, कम्प्युटर अपरेटर पनि छैन। त्यो भएको कारणले अलिकति समस्या आएको, त्यसलाई हामी एक दुई दिनमा म्यानेज गर्छौँ र विभागले पनि करारमा कम्प्युटर अपरेटर राख्न भनिसकेको अवस्था भएकोले हामी त्यो पनि म्यानेज गर्छौँ।
कार्यालयमा चुस्त दुरुस्त सेवा प्रदान गर्ने भन्दै प्रविधिको प्रयोग भए पनि कर्मचारीलाई सोही अनुसार क्षमता अभिवृद्धि नगर्दा सेवाग्राहीले दुःख पाउने गरेका छन्। धादिङ गल्छी गाउँपालिका वडा नम्बर 6 बाँस गाउँमा बोलेरो जीप दुर्घटना हुँदा मर्नेको संख्या 5 पुगेको छ। दुर्घटनामा परी अन्य 9 जना घाइते भएका छन्। गल्छीको सिरुबानीबाट बैरेनी बजार आउँदै गरेको बा 18 6 9408 नम्बरको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा मृत्यु हुनेमा गल्छी गाउँपालिका वडा नम्बर 4 का 38 वर्षीय राजु रम्तेल, सोही स्थानकै 32 वर्षीय सेती मिजार, वडा नम्बर 6 की 30 वर्षीय कान्छी भुजेल र 6 कै 35 वर्षीय नानु तामाङ रहेका छन्। एकजनाको उपचारका लागि काठमाडौँ ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य घाइतेको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। पाल्पाका एक किसानले व्यावसायिक रूपमै कुरिलो तरकारी व्यवसाय गरेर मनज्ञ आमदानी गर्दै आएका छन्। पाल्पाको बगनासकाली गाउँपालिका 8 बराङदी घिमिरे डाँडाका किसानले जिल्लामा मात्र नभई नेपालमै आफूलाई कुरिलो व्यवसायीको रूपमा चिनाएका हुन्। 2070 सालमा 16 लाखको लागतमा कुरिलो तरकारी खेतीको सुरुवात गरेर अहिले राम्रो आमदानी गरेको बताउँछन्।
फाउनदेखि लिएर असौजको 15 सम्म हुन्छ र मैले चाहिँ मासिक रूपमा यसको आम्दानी पोहोर हिसाब गर्दा मैले 3 लाख रुपियाँको नगद बेचेको हो। असम मैले चाहिँ 4 लाखदेखि 5 लाखसम्मको चाहिँ मैले बेच्ने योजना छ र यो हिसाबले बिक्यो भने जुन जेठमा बिकेको अनुपातलाई हेर्दाखेरि 5 लाख नाङ्नी मानेको छु। मासिक चाहिँ अहिले कति भएछ भने 97,000को मैले बेची।
गत वर्ष प्राङ्गारिक कुरिलो तथा तरकारी फर्म दर्ता गरेर कुरिलो व्यवसायलाई थप व्यवस्थित गरेका हुन्। कुरिलो व्यवसायको राम्रो भविष्य देखेपछि यसको अवलोकन र सिको गर्न विभिन्न जिल्लाबाट किसानहरू आउन थालेका छन्। नेपालमा कमै मात्राले कुरिलोको व्यवसाय गर्ने गरेको पाइन्छ। कुरिलो तरकारी स्वास्थ्यका दृष्टिकोणले निकै राम्रो मानिन्छ। पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका जिल्लाहरूलाई कुरिलोको पकेट क्षेत्र बनाउन सके किसानको आम्दानी बढ्ने देखिन्छ। हामी प्रदेश समाचारमा छौं, अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। विद्यालय व्यवस्थापन समितिका पदाधिकारीले प्रधानाध्यापकमाथि दुर्व्यवहार गरेको भन्दै सप्तरीको जनता माध्यमिक विद्यालयका शिक्षकले पठन पाठन ठप्प पारेका छन्। 4 दिनअघि पदाधिकारीसँग भइरहेको छलफलमा प्रधानाध्यापक सूर्यनारायण यादवलाई अभद्र व्यवहार तथा गाली गलौज गरेको भन्दै शिक्षकहरूले विद्यालयको पठन पाठन ठप्प पारेका हुन्। समस्याको समाधान नभएसम्म पठन पाठन सञ्चालन नगर्ने शिक्षकहरूको अडान छ।
विद्यालय व्यवस्थापनको सदस्य मध्ये दुईजना र एकजना अभिभावक, यो विद्यालयको अभिभावक पनि नभएको व्यक्ति दिलीप कुमार यादवले गाली गजोल बेइज्जती र हातपात गर्न समेत खोज्दा चाहिँ त्यस्तो दुर्व्यवहार गरेको हुनाले हामी चाहिँ विद्यालय बन्द गरेका हौँ। र अब चाहिँ जबसम्म उहाँहरू चाहिँ निकास दिनुहुन्न तबसम्म चाहिँ हामी विद्यालयलाई चाहिँ यसरी नै चाहिँ स्थगित पठन पाठन स्थगित गर्नेछौँ।
3 दिनदेखि विद्यालय बन्द हुँदा आफ्नो भविष्यमाथि खेलवाड भएको भन्दै विद्यार्थीहरूले चाँडै पठन पाठन सञ्चालन गर्न माग गरेका छन्।
3-4 दिनदेखि स्कुल बन्द छ र हामीहरू आएर गइहाल्छु अनि भनिरहेको हेड सर भनिरहेको छ त्यो व्यवस्थापन समितिलाई गएर भन र अनि हामीहरूलाई पढ्नमा पनि अप्ठ्यारो भइरहेको छ, इक्जाम नजिकै आइपुगेको छ।
विद्यालय व्यवस्थापन समितिले भने आफ्ना पदाधिकारीहरूले प्रधानाध्यापकमाथि दुर्व्यवहार नगरेको दावी गरेको छ।
बन्द गरिएको छैन र हेड सरको जुन विद्यालय व्यवस्थापन समितिको माथि आरोप लागेको छ त्यो गलत हो।
विद्यालयमा देखिएको विवाद समाधानका लागि पहल थालिएको र 2-3 दिनभित्रै समस्या समाधान हुने बताइएको छ। निर्माणाधीन रसुवागढी जलविद्युत आयोजनाको सुरुङमा पहिरोका कारण थुनिएका 11 नेपाली र 6 जना चिनिया कामदारको सकुशल उद्धार गरिएको छ। बिहिबार राति 8:30 बजे गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 2 तातोपानी क्षेत्र नजिक निर्माणाधीन रसुवागढी जलविद्युत आयोजनाको सुरुङभित्र सुक्खा पहिरो खस्दा 17 जना कामदार थुनिएका थिए। सुरुङको 100 मिटरभित्र काम गरिरहेका बेला थुनिएका कामदारलाई रातिदेखि नै नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरीको टोलीले उद्धार गरेको हो। सुरुङ क्षेत्रमा सुक्खा पहिरो खस्ने क्रम जारी रहेकाले जोखिम कायमै रहेको रसुवा प्रहरीले जनाएको छ। सुक्खा पहिरो खस्दा केही उपकरणहरू सुरुङभित्रै थुनिएका छन्। भौतिक क्षतिको विस्तृत विवरण भने आइसकेको छैन। हामी प्रदेश समाचारमा छौं, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। पाल्पामा पछिल्लो समय च्याउ खेतीमा युवाहरूको आकर्षण बढ्दै गएको छ। केही वर्ष अघिसम्म पाल्पामा च्याउ खेती नहुँदा भारतबाट आयातित च्याउ प्रयोग गर्न बाध्य पाल्पाले आजभोलि च्याउमा आत्मनिर्भर मात्र होइन, निर्यात गर्न सक्ने भएका छन्। पछिल्लो समय युवाहरू पाल्पामा च्याउ खेतीतर्फ आकर्षित भएका छन्। च्याउ खेतीबाट युवा व्यवसायी केशव कार्की राम्रो आमदानी गर्न सफल भएका छन्।
मैले गर्न लागेको त 10 वर्ष भइसक्यो चिताके च्याउ। सुरुमा मैले 500 मुढाबाट सुरु गरेको र अहिले हामी 30,000 मुढाहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ र समुदायभित्र। त्यस्तै पाल्पा जिल्लाका सबै ठाउँमा छ, रामपुरदेखि लिएर छहरादेखि सबै गाउँहरूमा यो यसको अगा खोलाको एउटा गाउँमा त लगभग 100 घरले पुरै मुढै च्याउकै मुढा राखेर आफै खान थालिसक्नुभएको छ। यो किनकि च्याउ खाउँ मुटुको रोग र क्यान्सर भगाउँ भन्ने हाम्रो अभियानसहित हामीले यो च्याउ खेती गरिरहेछौँ। अहिलेसम्म मसित 200 जना युवाहरू प्रत्यक्ष संलग्न हुनुहुन्छ।
कार्कीले 10वटा स्थानीय तहमा 500 युवालाई च्याउ खेती उद्यमी बनाउने लक्ष्य राखेर अभियानको थालनी समेत गरेका छन्।
महोत्तरीमा धारिलो हतियार प्रहार गरी एक महिलाको हत्या भएको छ। गौशाला नगरपालिका वडा नम्बर 10 भरतपुर स्थित माइती घरमा दुई सन्तान सहित बस्दै आएकी अन्जुकुमारी श्रेष्ठको अज्ञात समूहले हत्या गरेको प्रहरीले जनाएको छ। बिहिबार मध्यराती महिला चिच्याएको आवाज आएपछि स्थानीयले थाहा पाएका थिए। घाइते अवस्थामा भेटिएकी श्रेष्ठलाई अस्पताल पुर्याइए पनि आज बिहान 4:30 बजे मृत्यु भएको हो। गौशाला स्थित निर्धनोत्थान बैंकमा काम गर्दै आएकी श्रेष्ठ घरमा बुबा आमा र दुई सन्तानसहित सुतिरहेकी थिइन्। प्रहरीले घटनाको अनुसन्धान भइरहेको जानकारी दिएको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। मालपोत कार्यालय इलाममा समयमै काम नहुँदा सेवाग्राहीलाई शास्ति, कर्मचारीको क्षमता अभिवृद्धि गर्न सुझाव। धादिङमा जीप दुर्घटना, 5को मृत्यु, 9 घाइते। घाइतेको काठमाडौँका विभिन्न अस्पतालमा उपचार हुँदै। र निर्माणाधीन रसुवागढी आयोजनाको सुरुङभित्र पहिरोले थुनिएका कामदारको सकुशल उद्धार। पहिरो खस्ने क्रम भने अझै रोकिएन। हवस् त, प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।